नेपाल प्रिमियर लिग NPL अन्तर्गत आजको दोस्रो खेलमा चितवन राइनोजले पोखरा एभेन्जर्सलाई पराजित गरेको छ। चितवन राइनोज 87 रनले विजयी भएको हो। त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा चितवनले प्रस्तुत गरेको 162 रनको लक्ष्य पछ्याउने क्रममा पोखरा 13.2 ओभरमा 74 रनमै समेटियो। प्रतियोगितामा चितवनको यो लगातार दोस्रो जित हो। चितवनले यसअघि पहिलो खेलमा काठमाडौँ गोर्खाज विरुद्ध 5 विकेटको जित निकालेको थियो। पोखराका लागि नारायण जोशीले सर्वाधिक 30 रन जोडे। उनले 24 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। नारायण 13 ओभरको 5औं बलमा आउट भए। म्याट क्रिचलीले 16 बलमा 17 रन बनाए। पोखराका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। चितवनका लागि सोहेल तनवीर, रिजन ढकाल र ल्युक बेनकेन्स्टेनले समान 3 तथा दीपक बोहराले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 161 रनको प्रतिस्पर्धात्मक योगफल तयार गरेको थियो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 51 रन लिए। बोपाराले 38 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। 16 ओभरको अन्तिम बलमा रेमन रेफरको बलमा आउट भए। कप्तान कुशल मल्लले 23 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 38 रन बनाए। कुशल सागर ढकालको बलमा आउट भएका हुन्। ल्युक बेनकेस्टेनले 13 बलमा 16 रन बनाए। उनी वास्टी लिडेको बलमा कप्तान कुशल भुर्तेलद्वारा क्याच आउट भए। ओपनर हसन इसाखिलले 10 बलमा 14 रन जोडे। पोखराका लागि विपिन खत्री, वास्टी लिडे र रेमन रेफरले समान 2 तथा सागर ढकालले 1 विकेट लिए।